हामी ख्रिस्टियनहरूले गर्नुपर्ने 5 ब्यबहारिक कुराहरू। पहिलो चाहिँ हामीले पहिलो प्रायोरिटी परमेश्वरलाई दिनुपर्छ। आमेन। मत्ती 6:33 हेरौँ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। उठिसके पछाडि हामीले प्रार्थना गर्नुपर्छ। व्यापार गर्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ। भात खानुभन्दा अगाडि पहिला हामीले प्रार्थना गर्नुपर्छ। आमेन। दोस्रो चाहिँ हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ। गलती 1:10 हामी हेरौँ त। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है। अहिले म केही उदाहरण दिएपछि बुझ्न सजिलो हुन्छ। सँगै पढौँ ल। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हालेलुया। यद्यपि हामीले मानिसहरूलाई सकेसम्म खुसी राख्नुपर्छ, तर पहिलो प्रायोरिटी हामीले प्रभुलाई दिनुपर्छ। तेस्रो चाहिँ हामीले थाहा पाउनुपर्छ हामीले कोमा र कसमाथि विश्वास गरेका छौँ, हामी को हो, हाम्रो नाम के हो, हामीले गर्नुपर्ने कुरा के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। हालेलुया। दोस्रो तिमोथी 1:12, यसै कारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन। हामीले विश्वास येशू ख्रीष्टमा हाम्रो परमेश्वरमा विश्वास राखेका छौँ, त्यसकारण हामी धेरै चिन्ता गर्नु पर्दैन। मैले यो चौथोमा राखेको चाहिँ मह याद गर्नुहोस्, मौरीले सबैलाई राम्रो हुने काम गर्दैछ भने तपाईँले आजबाट अठोस गर्नुहोस् कि म मण्डलीलाई प्रभुलाई राम्रो हुने काम गर्छु। पाँचौँ कुरा चाहिँ दशांश भेटीको कुराहरू। मलाकीको पुस्तक 3:10-11 पढौँ त सबैले। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघाएर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। तिमीहरूका अन्न बाली सुवा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखको बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यसलाई हामीले व्यवहारमा लगाउनुपर्छ।